र आज
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा। यतिखेर म ठ्याक्कै 17 को फोक्लेनटपु चोकमा आइसकेको छु। यतिखेर चाहिँ हाम्रो यहाँनिर लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा उपस्थित भइसकेका छौँ।
उभिरहेका छौँ। एकछिन आएर उभिदिएर हाम्रो यस सहभागी जनाइदिनु हुन म विनम्र अनुरोध।
देख्न सक्नुहुन्छ, अब केही समयपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। आज चाहिँ डिपोट स्कुलका विद्यार्थीहरू पनि समावेश भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। केही समयपछि अब हाम्रो विधिवत रूपमा चाहिँ कार्यक्रम अगाडि बढ्नेछ।
मलाई लाग्छ निकै नै प्रभावित पारिरहेको छ हाम्रो यस
सेभ गर्नु पर्यो अलिक।
हरेक समुदाय अथवा हाम्रो यस धरान
दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङ कार्यक्रम स्थलमा आइसक्नु भएको छ,
भाइ बहिनीहरूले मजाले हामीलाई साथ दिइरहनु भएको छ।
देख्न सक्नुहुन्छ।
भाइ बहिनीहरूले
यसरी मेयर हर्क साम्पाङ कार्यक्रम स्थलतिर आइसक्नु भएको छ।
हाम्रो नगर प्रमुखज्यूको आगमन भइसकेको छ, जोरदार तालीले स्वागत गरिदिनु होला। हामी आज 131औँ हप्तामा छौँ र मलाई लाग्छ यहाँहरू सम्पूर्ण फोकल्यान्ड निवासीहरू हामीलाई साथ दिनको लागि आइसकिसक्नु भएको छ होला। हाम्रो जमात हेर्दाखेरि हामी निकै नै धेरै देख्दैछु म र यहाँ डिपोट स्कुलका विद्यार्थी भाइ पनि।
सुपरभिजनका सञ्चालक दिदी र यहाँ उपस्थित हुनुभएका हाम्रा नगर प्रमुखज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, स्वतन्त्र दिदीबहिनी समाजका अध्यक्षज्यू, सम्पूर्ण लगायत मेरा अभिभावक तथा मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी, आमा बुबालाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। म आज हजुरहरू सामु मेरो छोटो कविता वाचन गर्न गइरहेको छु। कृपया म हजुरहरूसँग पनि अनुमति माग्न चाहन्छु।
सुरु गर।
मेरो कविताको शीर्षक रहेको छ तुम्बाकु। तुम्बाकु हो यस्तो विषालु पदार्थ, यसले पार्दछ हामीलाई सखाव। तुम्बाकु हो यो यस्तो विषालु पदार्थ, यसले पार्दछ हामीलाई सखाव। यसले बिगार्छ जीवन हाम्रो, काम छैन यो असाध्यै नराम्रो। खैनी, चुरोट, गुटखा इत्यादि यस्तो पदार्थ नखानु साथी। खैनी, चुरोट, गुटखा इत्यादि यस्तो पदार्थ नखानु साथी। तिम्रो यो प्यारो शरीर खाएर नबिगार लागु औषध, तुम्बाकु हाम्रो जीवनको दुश्मन। खानेहरूले देखाउँछन् ठुलो शान, सबैलाई दिनुपर्छ अब एउटै ज्ञान। खानेहरूले देखाउँछन् ठुलो ज्ञान, सबैलाई दिनुपर्छ अब एउटै ज्ञान। तम्बालाई छोड अब स्वास्थ्यलाई देऊ ध्यान। साना ठुला सबै खाने यस्ता पदार्थ, यो तुम्बा विश्वकै ठुलो समस्याले है साथी अब मिलेर सुधारौँ। कतिले नजानी कतिले रहरले गर्दछन् यसको सेवन, तर कतिले पछि पछुताउने गर्दछन्। जान्ने बुझ्नेले छोड्छन् सेवन गर्न, तर धेरै सक्दैनन् यसको त्याग गर्न। यस्तो नराम्रो बानीलाई जसले गर्छ यस्तो बानीलाई जसले गर्छ हामीलाई नै हानि। सुन साथी हो, गर्न छोडौ यसको सेवन, बिग्रन्छ हाम्रो जीवन। सुन साथी हो, गर्न छोडौ यसको सेवन, बिग्रन्छ हाम्रो नै जीवन। के सिधा के चङ्खा यसले बिगार्छ एक तनाव। खानु सिकेर आफूलाई नबिगार, आफू मात्र होइन अरूलाई पनि सुधार। खानु सिकेर आफूलाई नबिगार, आफूलाई मात्र होइन अरूलाई पनि सुधार भन्दै म यहाँ हजुरहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।
लागु औषध विरुद्धको सचेतना अभियानको कार्यक्रमको सञ्चालिका बहिनी र यो अभियानको संयोजक सुरुवातका हाम्रा श्री नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यू र यो टोलका सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरू, डिपोट स्कुलका भाइ बहिनीहरू, दिपेन्द्र आधारभूत प्राविका नानी बाबुहरू, सम्पूर्ण अभियन्ताज्यूहरू, मिडियाकर्मीज्यूहरू र हामीलाई देश तथा विदेशबाट विभिन्न च्यानलबाट हेरिरहनु भ्याउँछु। र यो prevention is better than cure भन्ने मूल मन्त्र, यानि कि उपचार गर्नुभन्दा पूर्व रोकथाम गर्नु नै उत्तम उपाय हो भन्ने मान्यताका साथ हाम्रो नगर प्रमुखज्यूले विगत निर्वाचन भएदेखि नै प्रत्येक सुधारबार यानि कि शुक्रबारको दिन हरेक चोक चोकमा यो अभियान लिएर आइराख्नु भएको छ। र यो हाम्रो यो चोकमा पनि हामी यो फोकल्यान्डको चोकमा पनि हाम्रो यो दोस्रो पटकको यो अभियान हो। र हामी केही पनि म त्यति धेरै बोल्न चाहन्न। सम्पूर्ण हामी आमा बुवाहरूले चाहिँ हाम्रा छोराछोरीहरूलाई माया गरौँ, उहाँहरूको समस्याहरू बुझौँ। सबैजना हामी अभिभावकहरू नै सचेत भयौँ भने हाम्रा छोराछोरीहरूलाई यो लागु औषधको दुर्व्यसनबाट हामी टाढा राख्न सक्छौँ। हामीले धेरै धन सम्पत्ति कमाएर मात्र हुँदैन, हाम्रा छोराछोरी नै अस्वस्थ रहनुभयो, दुर्व्यसनमा फस्नुभयो भने हामी दलदलमा फस्छौँ। त्यही भएर यहाँ चोकमा नआउनुभएका, घर घरमा आफ्नो काम गरिरहनुभएका, अब करिसाबारीतिर काम गर्नुभएका सम्पूर्ण आदरणीय अभिभावक आमा बुवा दिदी बहिनीहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु कि अरू दिन जेसुकै गर्नुहोस्, तर प्रत्येक शुक्रबार सुधारबारको दिन कमसेकम तपाईँहरूले आफ्ना छोराछोरीलाई समय दिनुहोस् र मनमा नै आँखा बन्द गरेर केही समय मेरा छोराछोरी कहाँ छन्, के गर्दैछन्, उनीहरूको इच्छा के छ, कसो छ, के भइरहेछ भनेर पनि मनन गर्नुहोस्। उहाँहरूसँग नजिकिने गर्नुहोस्। उहाँहरूको ओछ्यान कापी किताबहरू पनि बेला बेला चेक गर्ने गर्नुहोस्। आज धरानमा स्पेसल्ली धरानमा चाहिँ औषधिजन्य पदार्थहरू खाने नानी बाबुहरू धेरै भएको भन्ने हामीलाई अनुभव भइरहेको छ। उहाँहरूले चाहिँ यो अनलाइनबाट मोबाइलबाट पनि घर घरमा मगाएर प्रयोग गरिरहनु भएको छ अरे। यो औषधिजन्य वस्तु भनेको यस्तो स्लो पोइजन हो कि हजुरहरू हामी कसैले पनि थाहा पाउँदैनौँ, उहाँहरूले आफै लुकाएर खाने गर्नुहुन्छ। जब उहाँहरू योबाट अझै बढ्दै बढ्दै गएर विभिन्न सुईहरू, ब्राउन सुगरहरू विभिन्न प्रयोग गर्ने भइसकेपछि मात्रै हामी थाहा पाउँछौँ। त्यति बेला चाहिँ यो लागु त्यहाँबाट चाहिँ हामीले उहाँहरूलाई फर्काउन निकै मुस्किल हुने भएको हुनाले उहाँहरूको समस्या, उहाँहरू किन समस्यामा हुनुहुन्छ भन्ने कुरा बुझौँ, छोराछोरीलाई समय दिउँ, जति भन्नु त्यति पैसा नदिउँ भन्दै से नो टु ड्रग्स भन्न चाहन्छु र धन्यवाद।
हजुर, धन्यवाद शान्तला बहिनीलाई। हाम्रो यस धरान 17 फोक्लेन चोकमा यसरी हाम्रा मेयर हर्क साम्पाङज्यू, यसरी नै हाम्रो लागु औषध सम्पूर्ण कमिटीज्यूहरू यसरी हाम्रो चोकमा आएर हाम्रो यस भाइ बहिनीहरूलाई सचेतना फैलाइदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोक्लेन चोकको परिवेशमा के छ भने हाम्रो यस 2-4 साल पहिला चाहिँ हामीसँग यहाँ धेरै यस्ता घटनाहरू घटेको हामीलाई पनि महसुस भएको छ। कति घटनाहरू त हामीले पनि इलाकातिर पनि पुर्याएका छौँ र अहिले हालसाल आएर चाहिँ यस्तो दुर्व्यसनहरू चाहिँ फैलिएको हामीलाई अबसम्म चाहिँ थाहा भएको छैन। यदि हामी गाउँघरमा यसरी दुर्व्यसन फैलाएर हिँडेको कुनै भाइ बहिनीहरू अथवा अरू वडाका भाइ बहिनीहरू आयो भने हामी उहाँलाई सम्झाएर बुझाएर अथवा उहाँलाई हामी इलाकासम्म नै पुर्याएर उहाँलाई जनचेतना फैलाएर उहाँलाई पनि हामीले जिम्मा दिएका छौँ। साथै म धेरै समय लिन्न, तपाईँहरूसँग धेरै समय बोल्न पनि म चाहन्न, किनभने समय नेटवर्क काटिसकेको अवस्था पाइरहेको छु। त्यसैले हजुरहरू आइदिएर यसरी हाम्रो फोक्लेन चोकमा दुर्व्यसनको जनचेतना फैलाएर हामीलाई सहयोग गर्नुभएकोमा र हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ भन्दै म दुईटा शब्द यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई।
धन्यवाद सबैलाई।
केही पनि हुँदैन अगाडि
सदाझैँ
डाँफे
हामी यो लागु दुर्व्यसन विरुद्धको अभियान सञ्चालनको क्रममा छौँ।
यहाँबाट पनि।
आज सुधारबार यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान 17को फोकल्यान्ड चोकमा छौँ यतिखेर हामी र हामीसँग विद्यालय प्रतिनिधित्व गर्दै कति क्लासको हो? 12 क्लासको हाम्रो चाहिँ डिपो स्कुल का विद्यार्थी नानीहरू भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। हाम्रो प्रिन्सिपल सरलाई मैले भनेको थिएँ र पठाइदिनु भएछ उहाँहरूले टोली। कसको नेतृत्वमा आएको हो? सर यता आइदिनुहोस् अगाडि प्लिज। सरको नाम के हो? मनकुमार लिम्बू सरको नेतृत्वमा आउनुभएको छ। र डिपो स्कुल परिवारलाई म धन्यवाद दिन्छु। सदा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी जो चाहिँ श्रमदाताहरूको समूह हो, उहाँहरूलाई धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद। विकृति विरुद्ध उभिनुपर्छ हामी। अब 2 मिनट जति ध्यान दिएर सुन्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु है, त्यता पनि है, कति बोल्नु, म गइसकेपछि बोल्नु एक घन्टा। अलिक खरो खरो खालको स्वभावको मेयर छान्नुभयो, यस्तै हो। हो त, पिरोलाई छानेको पिरो चल्छ त होइन, तितो टर्रो पिरो यस्तो उठेको थियो, पिरोलाई छान्नुभयो अब चाहिँ। र हामीसँग चाहिँ होप धरान अगाडि आइदिनुहोस् प्लिज सर, त्यहाँ यसो देखा पर्दैन। होप धरान अत्यन्तै जेनरस एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष हाम्रा चाहिँ निश्चल पलिखेजी पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विकृति विरुद्ध हामी उभिनु किन पर्छ त भन्दाखेरि सरकारको काम भनेको चाहिँ भौतिक विकास गर्नु मात्रै नभएर सामाजिक विकास गर्नु पनि हो, शैक्षिक विकास गर्नु पनि हो, आर्थिक विकास गर्नु पर्ने हो है। विभिन्न खालका कामहरू हुन्छन् हाम्रा। त्यसले गर्दाखेरि सामाजिक विकृति विसङ्गति विरुद्ध सचेतना फैलाउनु भनेको चाहिँ एक खालको सामाजिक विकास पनि हो, एउटा शैक्षिक विकास पनि हो, यसरी बुझ्नुपर्छ। र यहाँ हामीसँग चाहिँ दिपेन्द्र स्कुल हो, दिपेन्द्र स्कुलका नानीहरू पनि हुनुहुन्छ र दिपेन्द्र स्कुलको शिक्षक शिक्षिका लगायत नानीहरूलाई पनि धन्यवाद दिनुपर्छ, ताली बजाउनुपर्छ नै पक्कै। र हामीले शैक्षिक कार्यक्रम अन्तर्गतै यसलाई हेर्दाखेरि पनि हुन्छ होइन। शिक्षा भनेको चाहिँ तपाईँको किताबको थैली पढ्नु अनि त्यो लेखेको कुरा कण्ठ पारेर जाँच्दिएर उत्तीर्ण हुनु मात्रै होइन होइन। What we see in the society, what we do in the society, what we think, होइन, यो सबै कुरा चाहिँ शिक्षा हो। त्यसले गर्दाखेरि सुधारको गतिविधिमा भाग लिनु पनि एउटा शैक्षिक कार्यक्रमको रूपमा विद्यालयहरूले लिनुपर्दछ। अब प्रत्येक शुक्रबार म एउटा एउटा विद्यालयलाई निमन्त्रणा गर्छु होइन। आज डिपो स्कुलबाट हामीले सुरु गरेका छौँ, विगतमा पनि थुप्रै स्कुलहरूले साथ हामीले दिनुभएको थियो, बिचमा ग्याप भएको थियो। र यसैलाई चाहिँ एउटा एजुकेसनल प्रोग्रामकै रूपमा सरहरूले लिनुपर्छ, हरेक विद्यालयले त्यो लिनुपर्छ। भोलि पर्सिको दिन म परिपत्र पनि पठाउँछु होइन सबै स्कुल्सलाई। हामी यति राम्रा नानीहरूलाई पढाउँछौँ है, देशको चाहिँ नि भविष्य, आफ्नो परिवारको भविष्य सम्झेर पठाउँछौँ। भोलि गएर दुर्व्यसनमा फस्यो भने यति ठुलो समस्या हुन्छ आमाबाउको लागि र सरकारको लागि, समाजको लागि पनि समस्या हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर हामीले चाहिँ नि यो अभियान अनिवार्य रूपमा सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैजनालाई यो अभियानको महत्त्व बुझ्न र बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विकास भन्ने कुरा मैले अघि भनिसकेँ होइन, विभिन्न क्षेत्रका विकासहरू हाम्रो हुन्छन्, त्यसमा सामाजिक शैक्षिक विकासको रूपमा हामीले यसलाई लिनुपर्छ, त्यो प्रक्रियाको रूपमा हामीले यसलाई लिनुपर्छ। हामी धरानमा थुप्रै काम गर्छौँ है, थुप्रै खालका अभियानहरू यहाँ चलिरहेका छन्। हामी भाग्यमानी पनि हौँ, अत्यन्तै तपाईँको चाहिँ रचनात्मक किसिमले हामी अगाडि बढिरहेका छौँ। धरानको रेड बुकमा मात्रै बजेटको एउटा सानो किताब अनुसारको काम मात्रै हामी गर्दैनौँ है। हामी श्रमको अभियान चलाउँछौँ, हामी सुधारको अभियान यस्ता अभियान चलाउँछौँ, हामी सरसफाइको अभियान चलाउँछौँ। हामी अत्यन्तै धेरै सचेत बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएको कारणले गर्दाखेरि चुनाव जितेर गएको कति भइसक्यो, आज भनेको 131 हप्ता भयो, 131 हप्ता, 131 होइन, 131 weeks. It's a long time, धेरै लामो समय। प्रत्येक हप्ता हामीले चाहिँ यसरी होइन माइक बोकेर चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध हामी चाहिँ नि सचेतना फैलाउने गर्छौँ। तपाईँहरू सबैजनाले कुरा बुझ्नु पर्यो है। अभियन्ताको रूपमा होइन, एउटा चाहिँ मेसेज क्यारी गरेर हिँड्ने व्यक्तिको रूपमा आफूले आफूलाई स्थापित गर्नुहोला। म विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सङ्गतमा होइन विभिन्न खालका खराब मानिसहरू आउन सक्छन्, खराब केटाहरू, खराब केटीहरू आउन सक्छन्। त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूको सङ्गतमा हामी बस्नु हुँदैन है। असल सङ्गत चुज गर्नुहोला, असल सङ्गत छान्नुहोला। धेरै कुराहरू छन् होइन, आफ्नो छोराछोरीलाई वाच गर्नेदेखि लिएर हरेक कुराहरू छन् जसमा हामी सबैको सक्रिय भूमिका रहनेछ है। हाम्रो छोराछोरीहरू रातभरि कहीँ कतै घुमिन्छ भने लागु औषध दुर्व्यसनमा फसेको शङ्का हामी गर्न सक्छौँ, त्यो हुन सक्छ। हाम्रो छोराछोरीहरू बेलामा सुत्दैनन्, रातभरि जागा बस्छन् भने लागु औषध दुर्व्यसनमा फसेको हुन सक्छ। हाम्रा छोराछोरीले चाहिँ नि होइन नौलो नौलो साथीहरू घरमा ल्याइरहेको छ, घरि कहाँको घरि कहाँको भने लागु औषध दुर्व्यसनमा फसेको हुन सक्छ। हाम्रो छोराछोरी हामीसँग बात मार्न छोड्छन् होइन भने विद्यालय जान छोड्छ, उसले चाहिँ गर्दै गरेको क्रियाकलाप गर्दैन र ऊ एक्लै बस्न खोज्छ भने लागु औषध दुर्व्यसनमा फसेको हुनसक्छ। यदि त्यस्तो शङ्काहरू हामीसँग छ भने त्यसलाई हामीले उपचार गर्नुपर्छ। त्यस्तो नहोस् भन्ने चाहना हो, त्यो प्रार्थना हो, त्यो अनुरोध हो, तर भइहालेको खण्डमा हामीले उसलाई उपचार गर्नका लागि सहयोग गर्ने गरेका छौँ नगरपालिकाले। तपाईँहरू पनि आउँदा हुन्छ होइन, सुधार केन्द्रतिर हामी लगेर राख्छौँ उसलाई है। विभिन्न खालको तरिकाले उसलाई सम्झाएर बुझाएर विभिन्न खालका गरेर चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ। साह्रै भएन भने प्रहरीलाई दिइपठाउनु पर्ने पनि हुन्छ, मुद्दा चलाउनु पर्ने हुन्छ, थुन्नु पर्ने हुन्छ होइन। 2-4 वर्ष जेलमा बसेर आयो भने सुध्रेर आउँछ, फेरि आएपछि त्यही सुरु गर्छ कि भन्ने पिर पनि होइन, त्यो पिर पनि छ छन चाहिँ। तर हामी जसरी पनि सुधारेर छाड्छौँ, सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ घोषणा हो। त्यो उद्घोषका साथ हामी अगाडि बढिरहेको म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब यो कुरा मैले भनेको कुराहरू यहाँ सबैले बुझिसक्नुभयो होइन, कतिले बुझेको छैन, मलाई के भनेको भनेको भन्ने पनि लागिरहेको होला। केही छैन, कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन है, ध्यान दिउँ है। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन। चेतनाको बौद्धिक विकास, शैक्षिक विकास बिना भौतिक विकास सम्भवै हुँदैन। त्यसो भएको कारणले हामी सबै मिलेर यो विकास गरिरहेका छौँ। यो एउटा खुल्ला विद्यालय हो जसमा हामी अहिले एउटा शैक्षिक कार्यक्रम गरिरहेका छौँ। त्यो पढाइ रोक्नु, पढाइ रोक्नु, त्यो गाडी पढाइ रोक्नु, त्यहाँ पढाइ रोक्नु है, सुनेर जानु। कुन स्कुल? पब्लिक स्कुल रहेछ, ठिक छ, हो त्यहाँ सुनेर जानु एकछिन है, त्यो कुरा हो। र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हामी यसरी एउटा होइन अभियानमा छौँ, एउटा सुधारको अभियानमा छौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, धरानमा हामी उता नहेरौँ, त्यो गाडी हो, मान्छे झरेको छ, केही छैन नयाँ है, के छ र नयाँ, यता सुन्नु नि भन्छु होइन। मैले बोलेको सुन्नुलाई त मान्छे कहाँ कहाँबाट आउँछ। अब तपाईँहरूको छेउमा आएर भन्दा यो चाहिँ नि होइन नजिकको तीर्थ हेला भने जस्तो हो त नि। अर्को साम्पाङको भाषण सुन्नुलाई कहाँ कहाँबाट मान्छे आउँछ अहिले, चिन्नै भएको रहेनछ। अब त्यो के हेर्नु, त्यो बस बस हो, मान्छे झऱ्यो नि होइन। यता चाहिँ सुनौँ न, यता यता क्या धरान श्रमदानको अभियान चलाउने सहर पनि हो होइन। वर्ल्ड रेकर्ड राखेका छौँ हामीले श्रमदान गरेर, वर्ल्ड रेकर्ड। ताली बजाउँ एकचोटि, वर्ल्ड रेकर्ड है, not a joke, not a joke है, खेल ठट्टा होइन, वर्ल्ड रेकर्ड राख्नु भनेको। कसैलाई खेल ठट्टा स्टन्ट गरेको पनि भन्छन्, उनीहरूले पनि वर्ल्ड रेकर्ड राख्नु नि स्टन्ट गरेर भन्छु, गर्दैन स्टन्ट, सकेको गर्छ। त्यसले गर्दाखेरि धरान त्यस्तो सहर पनि हो। आज सुधारबार, भोलि श्रमबार, ए भिरमा पाइप तान्नु जाने दिन, के तान्न जाने दिन? भिरमा, भिरमा। तर साह्रै यस्तो घरको भित्ता जस्तो त छैन, यसो बुट्टाहरू बनाएको छ। भोलि हामी बिहान 7 बजे ग्रिन टीमा भेट्छौँ, अथवा यतातिर कतातिर बाइक पर्छ भने त्यो गाउँ ठाउँमा हामी गाडी पठाउँछौँ, पाइप ल्याउँछौँ। पानी आउँदैछ, आउँदैछ है। सबभन्दा सुरुमा पानीको जो गर्नुहोस् है।
तपाईँहरूलाई थाहा छैन होला, नानीहरूलाई अलिकति सुनाउँछु। गोठ भन्छ होइन, गोठ भनेको चाहिँ गाईबस्तु बाँध्ने पर चाहिँ नै हुन्छ। त्यो गोठ एउटा बनाउनका लागि सुरुमा पानी छ कि छैन भनेर हेर्छ क्या मान्छे। Without water we cannot imagine our life. सकिँदैन है। बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली नहुँदा पनि हुन्छ, पानी छैन भने बिहान टोइलेट गएपछि के हुन्छ? नभनौँ नभनौँ है। पानी छैन भने टोइलेटमा के हुन्छ? कुरा नगरौँ, भयो छोडौँ। पानी छैन भने एकछिन भात कसरी पकाउने है? भात पाकेर भात खाइसकेपछि थालबोटको के गर्ने, के गर्ने है? परालले पुछ्ने कि, पराल भने चिन्दैन होला फेरि, झारले पुछ्ने कि है, हुँदैन। त्यसले गर्दाखेरि पानी नम्बर 1 हो होइन, पूर्वाधारहरू मध्येको नम्बर 1 हो पानी। त्यो पानीको जो हामीले गर्नु पर्यो है। कता कता जारिन्छौँ, कता कता जारिन्छौँ। कोशीबाट पानी ल्याउने प्रोजेक्टको लागि पनि हामीले माग गरिरहेको छौँ, तर सरकारले त्यो माथि पैसा छैन, पैसा छैन भन्दैछ। त्यसो भन्दै बसिराखोस्, घोक्रे ठ्याक लाएर जनताले निकालेर म जस्तो मान्छे त्यहाँ पुऱ्याइदिनु खत्तम होइन कि कसो? हामी काम नगर्ने हावाको मान्छे क्या बसिरहेको छ सिंहदरबारमा? त्यति। त्यसले गर्दाखेरि पानी लिन जान्छौँ भोलि है। थुप्रै काम गरिरहेका छौँ, थुप्रै थुप्रै काम गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, समयमा भेटौँ, समयमा काम गरौँ, समयलाई चिनौँ, यो चिज हो। अब आउँ फोक्लेन चोकको विकासको बारेमा। बाटोको माग भइराखेको छ, मलाई थाहा छ, तर अलिक एस्टिमेट अस्ति अलिक धेरै आयो। त्यसले गर्दाखेरि अब सबैतिर मैले बजेट चुडेर दिनुपर्छ, यताउता अब यो ढुङ्गे हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अलिकति भएको छ, तर केही छैन, खण्डित भए पनि गर्दै गर्दै जानुपर्छ भन्ने लागेको छ। माथिदेखि तलैसम्म एकैचोटि नभए पनि खण्डित रूपमा भए पनि हामी काम गर्दैछौँ यहाँ है। म तपाईँहरूलाई निराश बनाउँदिनँ है। अर्को कुरा अब त्यो एउटा चिज छ। अर्को त्योभन्दा सबभन्दा दुईटा कुरा चाहिँ हामी यहाँ तत्काल गर्नेवालामा छौँ। एउटा चाहिँ यो के अरे विद्यालयको मैदान, अस्ति आएर त्यहाँनिर मलाई प्रमुख अतिथि राख्नुभयो, ग्राउन्ड त यस्तो यस्तो रहेछ, अनि के गर्ने, धरानै त्यस्तो छ, त्यस्तै भएको होला जस्तो लाग्यो। माथिल्लोपट्टिकोले उँधो गोल हाल्यो, किनभने ओह्रालो थियो है। त्यहाँ म डोजर पठाइदिन्छु, सम्भवतः भोलि त नहोला, भोलि अब सोमबारमा गइन्छ, पर्सिदेखि आउँछ। सम्माउने जङ्गलको माटो ल्याउने 5-10 टिपर, अनि मजाले मल माटो लगाएर झार रोप्नुपर्छ, त्यहाँ हरियो ग्राउन्ड बनाउनुपर्छ। नम्बर 1 कुरा त्यो। दोस्रो नम्बर कुरा भनेको चाहिँ नि अस्ति भर्खर हाम्रो चाहिँ नि प्रकाश लालको सर कति जानुभयो, यता आउनु, यता आउनु यहाँ है, त्यो के अरे इन्जिनियर नाप्यो है, यतातिर ड्रेन पनि छैन रहेछ, अब यहाँ चाहिँ पिच छैन, उताकोबाट चाहिँ ड्रेन पनि छैन क्या होइन। त्यसले गर्दाखेरि ड्रेन बनाउने काम हामी गर्नेछौँ। पिच पनि डेफिनेटली मैले अघि भनिहालेँ, एकैचोटि चाहिँ अब धेरै पैसा हामीलाई चाहिन्छ, नसकेको कारणले बिस्तारै हामी गर्छौँ। साइडमा यतापट्टि तारको गुजुर्चा हो के हो खै के हो देख्दैछु होइन, यो तपाईँको छैन, यसलाई म टुङ्गो लगाइदिइहाल्छु है। तारै नै हो कि माकुराको जाल हो, केही छैन, केही छैन होइन। यो ट्याक्कसँगले गर्छस् भने गर, नत्र काटिदिन्छु भनेपछि हतार हतार कुदेर आइहाल्छ होइन, नत्र प्रहरी आउँछ, ट्याक्क हाम्रो काटेर पक्का बनाएर फेरि लगिहाल्छ। नगरपालिकाको अगाडि देख्नु ए दुई ट्रक यति छ नि कालो, सबै काटेर ल्याएको, काबु बनाउनु पऱ्यो नि, परेन? अनुशासित बनाउनु पर्यो। व्यापार मात्रै गर्ने अनि तार यसरी छोड्ने, अनि त्यो तारमा अल्झेर एकछिन लड्यो भने को जिम्मेवारी? अर्को साम्बा हुँदैन जिम्मेवारी होइन, जसले यो गरेको हो व्यापार गरेको ऊ हुनुपर्छ भन्ने चिज। अन्त्यमा म के भन्छु भने सरसफाइमा ध्यान दिउँ है। धरान सबैभन्दा सफा सहर रहेछ, खुसी लाग्यो है, ताली बजाउँ एकचोटि है। तर अझै पनि मैले भने जस्तो सफा भएको छैन। मैले चाहिँ कस्तो सफा खोजिरहेको छु भने एउटा चाउचाउको खोल टिप्नु पर्यो भनेर हिँड्दाखेरि 1 किलोमिटर हिँडिसक्यो छैन बाटोमा होइन। पानीको बोतल एउटा टिप्नु पर्यो भन्दाखेरि 1 किलोमिटर हिँड्दा पनि नहोस्, त्यस्तो सफा बनाउनु पर्यो। त्यसका लागि ध्यान दिउँ है। सरसफाइ भनेको चाहिँ बजेटको काम होइन, यो चाहिँ हाम्रो आनी बानीलाई कन्ट्रोल गर्ने, अनुशासित बनाउने विषय हो होइन। हामीले पानी खान्छौँ, फाल्छौँ। यता भोला खाने दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने ताली के अरे एकचोटि हात उठाउनुहोस् है, म 5000 रुपियाँ उपहार दिइहाल्छु आइतबार पुरस्कार।
झोला खायो है, भुइँमा फाल्यो, यो त्यो गर्यो भयो। अब अलिक नियम कडा गरौँ कि भन्दैछु होइन, फेरि साह्रै कडा गर्दा पनि टिङ टिङ भन्छ कि भन्ने लाग्छ र साह्रै कडा त टिङ भन्छ नि त, टिङ भन्दै फुट्छ क्या। त्यसले गर्दाखेरि है अस्ति त्यहाँ एकजना कराउँदै थियो, अब तपाईँको चाहिँ टिप्पणी उठिसकेको छ, आइतबार गएर फाइन हानिदिन्छु, 5,000देखि 1 लाखसम्म हान्ने अधिकार छ मेरो, कति हानिदिउँ भनेर सोच्दैछु। यसो चामल लडाउनु पर्छ होला होइन, कति आउँछ त्यो अनुसार। भन्नुको मतलब फाइन तिराउने नियम पनि छ हाम्रो। सहरलाई सफा राख्ने कर्तव्य हामी सबैको हो। यो घरको मान्छेको पनि हो, त्यो घरको मान्छेको पनि हो, त्यो घरको मान्छेको पनि हो। आफ्नो घर अगाडि टिपिहाल्नु क्या, सानोतिनो भए पनि जे भए पनि टिपिहाल्नु भयो भने, अनि बोरामा राखेर फोहोर मैलाको गाडी आउने दिन मात्रै त्यो फोहोर मैलाको बोरा बाहिर निकाल्नु भयो भने हाम्रो धरान यति सफा हुन्छ, यति राम्रो हुन्छ भनेर साध्य छ। अहिले पनि सफाइ छ, तर अझै सफा बनाउनुपर्छ हामी। कुरा बुझ्नुभयो? त्यो तरारा गएर माथि के अरे धरान त्यो तरारा जाने बाटोमा तिनकुने तलतिर फुल रोप के अरे हामीले फुलाएको छौँ छैनौँ? हेऱ्यो देख्यो, को कोले देख्यो? हात उठाउनु त। दुईजनाले देखेको, ए दुई तिनजनाले। यो मेरो फेसबुकमा देखेको होला नि, के को जाँगर न त जाने जाँगर भए पो, जाने जाँगर भए पो। एनिवे सुन्नु है, यहाँ फुलै फुल छ है तलसम्म। अब त्यो फुलै फुल हामी तल इटलीसम्मै रोप्छौँ होइन। यहाँ सुन्नुहोस्, अनि साइड साइडमा पनि अब हामी त्यो बेगम बेली कि के जति भन्ने फुल रोप्नुपर्छ। त्यहाँ साइडमा नकराउनु, नबोल्नु नबोल्नु नबोल्नु, अब सकिन आँट्यो। तर नानीहरूलाई त झिझो भयो होला, बुझ्दैन बिचरा होइन, ठुलै मान्छेले त बुझ्दैन मेरो कुरा, कुन भाषा कुन भाषा भनिरह होला है। ध्यान दिउँ है, एकछिन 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 एकछिन, छोडिदिनु न, एकछिन यता ध्यान दिउँ। दुई साइडमा हामी के रोप्छौँ अरे?
बगनबेली।
बगन बेली कि बेगम बेली हो के भन्छ, जेसुकै होस् होइन, एक खालको के अरे झ्याँगिएर फुल्ने फुल रोप्नुपर्छ।
बगनबेली।
जाँगर छ दुई तिनजनाको रहेछ, केही छैन, म छँदैछु होइन, म छँदैछु, 10 जना जति पाइन्छ। जाँगर छ हो, त्यस्तो आउनु पर्यो नि होइन। फोहोर होइन फुल, हाम्रो नारै छ, फोहोर होइन फुल। जहाँ फोहोर हुन्थ्यो नि होइन, त्यहाँ फुल फुलाउनु पर्छ है। फोहोर होइन फुल, फुलै फुल, फुलै फुल। यहाँ तलतिर पनि हामीले छैन एउटा बगैँचा बनाउँदैछौँ, सम्झाता बोटानिकल गार्डन, सर्दो पारीपट्टि है। त्यहाँ पनि ढक्का मक्का छैन, पछि लिची आँप के के खाने, या खानु नि जति खानु है, रोपेर जान्छु म, तर काटेर चाहिँ नफाल्नु होइन। त्यहाँ बनाउँदैछौँ एउटा तपाईँको चाहिँ बगैँचा। यस्तो खालको धरान, यस्तो खालको नेपालको सुरुवात हामीले गर्दैछौँ। लागु औषध दुर्व्यसन नभएको है, नशा र चाहिँ विभिन्न विकृति नभएको है, श्रम पुरै फोहोर नभएर चाहिँ फुल फुल्ने है, खाने पानी टनाटन होइन, बाटोहरू पुरा राम्रो सफा चिटिक्कै परेको, यस्तो तारहरू गुजुल्टेको तारहरू साटसुट मिलाएको, कस्तो राम्रो ट्याक्कसँगले होइन। त्यसरी हिँड्दाखेरि इज्जत बढ्दैन है। त्यो बनाउनुको लागि मलाई सघाउनु पर्यो नि तपाईँहरूले, कि एक्लैले गर्नु? मैले ठिक छ, एक्लैले गर्नु भन्नु नि ठिकै छ, म गरिरहन्छु। सघाउने हो, यता सघाउने हो, इमान्दार हो र श्रम गर्नु आउनु होला है सबैजना। भ्याउँदिनँ नभन्नु, के भ्याउँदैन बिचमा काइना भएको बिटी जस्तो क्या। म जति बिटी हुनुहुन्छ तपाईँहरू छ? ए ऊ कहाँ कहाँ पुगेर चाहिँ यहाँ बोल्दै मान्छे फेरि काठमाडौँ भाषण गरिरहेको, फेरि भरे बेलुका त यहीँ आइरहेको खालको चाहिँ यत्रो चाहिँ होइन, दौडा गरेर मुसा भइ काम भ्याइरहेको छु मैले। काइना भएको बिटी जतिकै क्या भ्याउँदिनँ भ्याउँदिनँ भ्याउँदैन, के गर्नु भ्याउँदैन है। सबै कुरा गर्न भ्याइन्छ, देशलाई सम्झेर गर्ने हो, त्यो भन्न चाहन्छु। सम्पूर्णलाई सबै खालका साथ सहयोगका लागि हार्दिक धन्यवाद दिँदै होइन, आजको सुधार बारको कार्यक्रमको भव्यता, यो सफलताका लागि सबैजनाले जे जति भूमिका खेल्नु भएको छ सबैलाई धन्यवाद दिँदै, स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्तै धेरै तपाईँको सक्रिय भएर बस्नुहोला भन्दै होइन, तपाईँहरूको सुरक्षा आफैले गर्नुपर्छ, पुलिस धेरै छैन होइन, पुलिसले त नेताकै अब चाहिँ चाकडी गरिहिँड्नुपर्छ होइन र? आउँछ प्रहरी यता? के आउँथ्यो, के आउँथ्यो? 500 जनाले त मन्त्रीलाई अब स्कटिङ गरी हिँड्नुपर्छ।
पुलिस पनि आउँदैन होला। पुलिस नआए पनि तपाईँ नै आफ्नो पुलिस हो है। आफै तपाईँको चाहिँ भेला भएर है सो सामान्य गस्तीहरू पनि गर्नु होला। साह्रै भएन भनेदेखि तपाईँको चाहिँ हामीले अरू अरू जो पनि गर्नुपर्छ है। आफ्नो गाउँठाउँ हामी आफैले बनाउनुपर्छ, आफ्नो देश हामी आफैले बनाउनुपर्छ भन्ने चेतनाले भरिएर हामी बस्नुपर्छ, त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हामी उतापट्टि उभिराख्नु होला, म त्यहाँ आउँछु, एउटा सामूहिक तस्बिर खिचेर कार्यक्रम सक्नेछु। धन्यवाद छ, नमस्ते।
विद्यार्थीसँग यसरी मेयर हर्क साम्पाङ।